त्यसै गरी टिममा पाल्नुभएका इन्जिनियर डम्बर लिम्बू सरलाई पनि स्वागत गरिदिन हुन अनुरोध गर्दछौँ।
निर्वाचनमा जानुभन्दा पूर्व नै घोषणा गरेको अवस्था थियो यो मेरो जानकारीमा आए अनुसार।
र यो जिल्लाले पक्कै पनि साना साना कामबाट सुरुवात गर्नेछ। ठुलो
म हाम्रो माननीय ज्यू अध्यक्षज्यूलाई यो हृदयदेखि नै भन्न चाहन्छु, कञ्चनपुरवासीको तर्फबाट यो समस्यालाई हजुरले पूर्ण रूपमा अध्ययन गर्नु हुनेछ र यो टिमलाई, सरहरूको टिमलाई आज म यो पत्र उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
जय हर्क साम्पाङ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म चाहिँ महाकाली नदीको तराईको बेल्ट तटीय क्षेत्र भन्नुपर्छ, यो क्षेत्र महेन्द्रनगर बजारमा छु। कञ्चनपुर जिल्लाको नेपालकै अन्तिम पश्चिमको सहर, जहाँ चाहिँ यहाँनिर अत्यन्त व्यवस्थित टाउन प्लानिङ रहेछ र यो क्रममा हामी यहाँ आइपुगेका छौँ। र यतिखेर दार्चुला झुलुङ्गे पुल निर्माण अध्ययन टिम हामी यहाँ आइपुगेका छौँ। श्रम संस्कृति पार्टीको जिल्ला कार्य समिति महेन्द्रनगरको यो चाहिँ एउटा अफिस रहेछ। यो अफिसमा हामी आइपुग्यौँ। नेपालकै सुदूरपश्चिममा रहेको यो महेन्द्रनगरमा पनि चाहिँ हर्क साम्पाङको पार्टीको अफिस यसरी स्थापना गरिएको रहेछ भन्दै हामी अगाडि प्रवेश गरिरहेका छौँ। यतातिर
धरानबाट सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा रहेका कोही समस्याहरूलाई सर्वे गर्न जानुभएका सरको टिमहरू कञ्चनपुर जिल्लाको श्रम संस्कृति पार्टीको कार्यालयमा पाल्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। मेरो स्वयंको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट उहाँहरूले धेरै दुःख गरेर हाम्रो सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा रहेका विभिन्न तुइनका समस्याहरूलाई सर्वे गर्न र त्यो समस्यालाई समाधान गर्नका निम्ति उहाँहरू रात दिन खटिनु भएको छ। यसको लागि हामी पार्टीको तर्फबाट र हामी सुदूरपश्चिम प्रदेशका सबैबाट उहाँहरूप्रति आभारी छौँ। यहाँ दार्चुला जिल्लामा खटिएर जानुभएका सर्वे टिमका हाम्रा सरहरू गोपाल राई सर हुनुहुन्छ, डम्बर लिम्बू सर इन्जिनियर सर हुनुहुन्छ, रोहित राई सर हुनुहुन्छ, भैरव राई सर हुनुहुन्छ। म हाम्रो सुदूरपश्चिम प्रदेशका केन्द्रीय सदस्य सर हाम्रो महेन्द्र पुन सर हुनुहुन्छ, त्यसै गरी रघुवीर ठगुन्ना सर हुनुहुन्छ, गम्भीर ठगुन्ना सर हुनुहुन्छ। उहाँहरू लगायतका पत्रकार महोदयहरू सबै दार्चुला जिल्लामा रहेको तुइनको सर्वे गर्न गएर आज लामो यात्रापछि कञ्चनपुर जिल्लामा पुग्नु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँलाई स्वागत गरिदिन र अबिर लगाई फुलको गुच्छा दिई स्वागत गरिदिन हुन कञ्चनपुर जिल्लाका अध्यक्ष श्री गङ्गादत्त जोशीजीलाई अनुरोध गर्दछौँ। हाम्रो अबिर लगाई फुलको गुच्छा दिई उहाँलाई स्वागत गर्न हुन गोपाल राई सरलाई स्वागत गर्न हुन अनुरोध गर्दछौँ। त्यसै गरी टिममा पाल्नुभएका इन्जिनियर डम्बर लिम्बू सरलाई पनि स्वागत गरिदिन हुन अनुरोध गर्दछौँ। त्यसै गरी पत्रकार रोहित राई सरलाई पनि स्वागत गर्न हुन अनुरोध गर्दछौँ।
हजुरहरूको सोचेको कुराहरू, हामीले सोचेको कामहरू
ताली फिटा है, ताली फिटा। भैरव सर,
भैरव राई सरलाई पनि, भैरव आङ्ला सरलाई पनि स्वागत गर्न हुन अनुरोध गर्दछु।
आङ्ला
नम्बर।
त्यसै गरी महेन्द्र पुन सरलाई पनि स्वागत गर्न अनुरोध गर्दछौँ।
जीवन देख्दै पनि मेकानिकल इन्जिनियर हुन्छ।
Thank you.
हामी बुढा।
ल धन्यवाद।
ल, धन्यवाद।
यात्राको अगुवानी गरेर।
त्यसै गरी रघुवीर ठकुन्ना सरलाई पनि स्वागत गर्न अनुरोध गर्दछौँ। त्यसै गरी गम्भीर ठकुन्ना सरलाई पनि स्वागत गर्न अनुरोध गर्दछौँ।
गजेन्द्र।
गजेन्द्र
हजुर।
गजेन्द्र बिसी
बुढा बुढा मगर हुन्छ।
मिश्र सरलाई, डाक्टर मिश्र।
पनि सम्मान गर्न हुन अनुरोध गर्दछु। सरलाई पनि सम्मान गर्न अनुरोध गर्दछु।
ताली बजाऊ है सबैले ताली।
त्यसै गरी प्रेम सिंह भाट सरलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु।
स्वागतको लागि
स्वागत गरिदिन अनुरोध गर्दछु।
गणेश डक्टर जोशी
हजुर।
चन्द होइन,
सावत
सावत,
भट्ट
विष्ट।
यज्ञ
सरलाई पनि स्वागत गर्न हुन अनुरोध गर्दछु।
सबैलाई नमस्कार है। उहाँ पनि श्रम संस्कृति पार्टीको अति फ्यान मान्छे हो। उहाँले चाहिँ आफै खोजेर आउनु भएको छ। उहाँलाई एकदम चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ
नमस्कार है, ल सबैलाई स्वागत छ।
धर्मजी पन्तजी हामीलाई चाहिँ एकदमै निर्वाचन हुनुभन्दा पहिल्यैदेखि खोजी गरेर आउनुभएको अति चाहिने मिलनसार चाहिने श्रम संस्कृति पार्टीको फ्यान एकदमै चाहिने उहाँलाई चाहिने स्वागत छ।
त्यसै गरी दीपक राज विष्ट सरलाई पनि स्वागत गर्न अनुरोध गर्दछु।
सबैलाई
हाम्रो यो घरबेटी
ल,
दीपक राज
यहाँ छ त, म दोकान।
यसरी ठाउँमा भइरहेको छ।
हाम्रो कानुनका विद्यार्थी गजेन्द्र बुढा सरलाई पनि स्वागत गर्न अनुरोध गर्दछु।
गजेन्द्र यो एकदमै सुरुदेखि यहाँ आएर सारा टिमले सहयोग गर्यो। निर्वाचनमा पनि
आज एउटा पार्टी प्रवेश है तपाईँको, रातो ल पार्टी प्रवेश भयो तपाईँको।
पुरन धामी कार्यालय सचिव।
हाम्रो पहिलेदेखि
जेन्जी पुरन धामीज्यू। अब चलाउने जेन्जी हो।
मैले गरेँ हजुरलाई। हाम्रो श्रम संस्कृति पार्टीलाई यस कञ्चनपुर जिल्लाबाट अगाडि बढाउनुहुन्छ भन्ने अपेक्षा राख्दै उहाँलाई पनि यो अबिर लगाउँदै सम्मान गर्न चाहन्छु।
सम्मान त अतिथिहरूको गर्ने हो, त्यो चाहिँ अहिले होइन। यो सर्व संस्कृतिमा सबैले एकअर्कालाई चाहिने सम्मान गर्ने पद्धति भए हुनाले पनि यो एकदम ठिक होला।
पार्टीका यस कञ्चनपुर जिल्लाका अध्यक्ष अगुवा श्री गङ्गादत्त जोशीज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु र उहाँहरूलाई स्वागत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सिर्जना जोशीज्यू। आज एउटा शुभ मुहुर्त मस्तु, शुभ मुहुर्त मस्तु, शुभ मुहुर्त मस्तु भन्ने एउटा संस्कृतको हरेक कुराको 100 कुराको संयोग मिल्यो भने शुभ सन्देश प्राप्त हुन्छ र सौभाग्य प्राप्त हुन्छ भन्ने हाम्रो संस्कृतिले जनाउँछ। सर्वप्रथम हाम्रो श्रद्धेय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं माननीय हर्क साम्पाङज्यूको सूक्ष्म उपस्थितिलाई नमन गर्दै उहाँको निर्देशनमा दार्चुला जिल्ला सुदूरपश्चिम प्रदेशको अति दुर्गम विकट क्षेत्र, जहाँ अहिलेसम्म पनि 21औं शताब्दीका कुरा हामी गर्दै आयौँ, अहिलेसम्म पनि त्यो दार्चुला जिल्लाको परिचय भएको थिएन। अहिले दार्चुला जिल्लावासीहरू स्वयं आफ्नै मुखारविन्दबाट प्रकट गरिराख्नु भएको छ। दार्चुला जिल्लालाई चिनाइदिने हुने श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यूको नाम सबैले मन मनमा र जिब्रो जिब्रोमा घर घरमा चाहिने हृदयाङ्गम गरेको हामीले पाएका छौँ मिडियाको माध्यमबाट। अब त्यो कार्यको लागि त्यो तुइनबाट जुन चाहिने कोही 38 जना भन्छन्, कोही 40 जना भन्छन्, कतिजनाले ज्यान गुमायो, त्यो बाध्यात्मक अवस्था थियो। जीवन निर्वाह गर्ने सिलसिलामा त्यो बाध्यता जो हुन्छ, त्यो बाध्यताको उसमा चाहिने जीवनको पनि परवाह नगरेर आफ्नो चाहिने जीवन निर्वाह गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि साना नानी बालबालिकाहरू कुनै स्कुल जाने क्रममा, कुनै अर्को क्षेत्रबाट सामान ओहोर दोहोर गर्ने सिलसिलामा आफ्नो ज्यान आहुति गर्नुभयो। त्यसको पीडा हर्क साम्पाङज्यूलाई लाग्यो। हामी त यही क्षेत्रका थियौँ, कतिपटक मान्य भयौँ, कतिपटक सरकारको नेतृत्व गऱ्यौँ, कतिपटक यो क्षेत्रलाई प्रतिनिधित्व गर्दै अगुवानी गर्दै कति सरकार परिवर्तन भए, तर अहिले आएर बल्ल दार्चुला जिल्लाकोमा एउटा हलचल माचियो तुइनको सन्दर्भमा। तुइन भनेको सामान्य पनि हो, धेरै ठुलो कुरो पनि हो। अब त्यो सामान्य समस्यालाई पनि समाधान गर्न नसकेर अहिले हर्क साम्पाङज्यूले त्यसको बेडा उठाएको हुनाले त्यो बेडालाई उठाउनको लागि उहाँले निर्वाचित हुनुभन्दा, निर्वाचनमा जानुभन्दा पूर्व नै घोषणा गरेको अवस्था थियो, यो मेरो जानकारीमा आए अनुसार। त त्यो पूर्व घोषणा गरेको कुरा जीत हारसँग मतलब थिएन, तर अहिले उहाँ सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का सम्पूर्ण श्रम संस्कृति पार्टीसँग आबद्ध हुनुभएका माटो प्रेमी जनताहरूलाई पनि म यहाँ यो कञ्चनपुर सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको जिल्ला अध्यक्षको हैसियतले सम्पूर्ण त्यहाँका मतदाताहरूलाई हृदयदेखि नै नमन पनि गर्दछु। उहाँलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु यहाँको पुरा जनताहरूको तर्फबाट र हामी स्वयंको तर्फबाट पनि। किनभने न्याय गर्ने भनेको जनताको हातमा छ, न्यायको कसौटी। त्यो न्यायको कसौटीलाई चाहिने तोल्नको लागि जुन 5 वर्षमा एकपटक परीक्षा दिने अवसर प्राप्त हुन्छ। त्यो परीक्षामा चाहिने उत्तीर्ण हुनु नहुनु चाहिने जनताको हातमा भएको हुनाले जनताले सचेत हुनु जरुरी छ भन्ने मलाई लागेको छ। अब आउँछ कुरा यो म धेरै चाहिने यहाँ हजुरहरूले चाहिने जुन कति दिन भए, आज कति दिनदेखि सुरु गरेको यो यात्रा, आज 8 दिनसम्म अहोरात्र खटिएर जुन श्रद्धेय अध्यक्षज्यूको निर्देशनमा दार्चुला जिल्लाको विकट क्षेत्रमा हामी चाहिँ मिडियाबाट बारम्बार अवलोकन गरिरहेका थियौँ। यहाँहरूले गरेको कष्ट, यहाँहरूले भिर पाखा चढेको जुन चाहिने कठिनाइ छ, त्यो कठिनाइमा आफ्नो खुट्टा दुखेको, आफूलाई दुखाइ भएको कुनै परवाह नगरेर यहाँहरूले जुन चाहिने त्यो यात्रालाई कुशलतापूर्वक सबैको हृदयलाई खुसी गरेर सबैलाई श्रमदान गरेर मात्रै यो जीवन परिवर्तन हुन्छ, श्रमदानमा खटिनुहोस् भन्ने प्रेरणा जगाएर आउनुभएको छ। र आगामी दिनहरूमा पनि त्यो तुइन पनि बन्नेछ, नमुनाको बन्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको जुन प्राविधिक टिमको इन्जिनियर सरहरूको अर्थात् सामाजिक विश्लेषकहरूको, विज्ञहरूको जुन नेतृत्वमा त्यहाँको विश्लेषण गरिन्छ, त्यहाँको भूगोलको चाहिने अध्ययन गरिन्छ, त्यो भूगोललाई चाहिने राम्रोसँग अध्ययन गरेर यहाँहरूले अगाडि बढाउनुहुनेछ। त्यस हजुरहरूले गरेको कामको सन्तुष्टि हाम्रो केन्द्रीय सदस्यज्यूले पनि लिनुहुनेछ र त्यो सन्तुष्टिबाट जुन प्राप्त हुन्छ, फल प्राप्त हुन्छ, त्यो फल भनेको त्यहाँका जनताले र यो सारा सुदूरपश्चिम प्रदेशले त्यसलाई हेर्नेछन्। त्यो तुइन यस्तो नमुनाको बन्नेछ कि त्यहाँ चाहिने एउटा नमुना जसरी धरानमा चाहिने सर्व संस्कृति पार्टी पाहाडको चाहिने जुन निर्माण गर्नुभएको छ श्रद्धेय अध्यक्षज्यूले आफ्नै बलबुतामा त्यहाँको जनतालाई जगाएर यहाँका जनताहरू पनि जाग्नेछन्। साथै मतलब 9 जिल्लाका चाहिने जनताहरूले पनि र पूर्वदेखि पनि त्यहाँ श्रमदान गर्नलाई आउनेछन् भन्ने मैले विश्वास गरेको छु। मैले त स्वागत मन्तव्य मात्रै राख्नुपर्ने थियो, तर के कुराहरू राख्नुपर्ने भएकोले मैले यहाँ राखेँ। यहाँहरूलाई म हृदयदेखि नै कञ्चनपुर जिल्लाको सदरमुकाम भीमदत्त नगरपालिका महेन्द्रनगरकोमा रहेको सर्वसंस्कृति पार्टीको जिल्ला कार्य समितिको अफिसमा कार्यालयमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु र हाम्रो यस पार्टीसँग आबद्ध हुनुभएका हाम्रा चाहिँ जुन यो जिल्ला स्तरीय टिम छ, ऊ सम्पूर्ण टिमलाई पनि म चाहिने बिहानदेखिको नै चाहिने त्यहाँ के कारणले आउन नसकेको कुरा पनि मलाई फोनबाट जानकारी गराएको थियो। तर सबै चाहिने बिहानै यसरी सन्देश सुन्नासाथ टिम आइराखेको छ भनेर सुन्नासाथ र उहाँहरू चाहिने यहाँ पुग्नुभयो, अफिसको व्यवस्थापन गर्नुभयो अनि यहाँ चाहिने सबै कुरा चाहिने हामीले चाहिँ पनि काम गर्न सक्यौँ, स्वागत गर्न सक्यौँ। त्यसकोमा उहाँहरूले जुन सहयोग गर्नुहुन्छ त्यही नै सफलताको कुरा हो र सबैले मिलिजुलेर गर्नाले मात्र यो काम सिद्ध हुन्छ भन्ने एउटा सन्देशात्मक कुरा म राख्दै म फेरि भन्छु, स्वयं नै स्वयंको स्वामी हो, स्वयंमाथि भर पर्ने रमणीय स्थान पनि स्वयं नै हो। तसर्थ सर्वप्रथम स्वयंले स्वयंलाई नियन्त्रण गर्नुपर्छ भन्ने भगवान् बुद्धको कहावत छ र त्यसलाई आत्मसात गरेर शान्तिका दूत भगवान् बुद्ध जन्मेको क्षेत्र नेपाल कहिले पनि अशान्त हुन सक्दैन। र अब राजनीतिक लडाइँमा चाहिने हाम्रो कुशल नेतृत्व पाएका छौँ र पवित्र पनि पाएका छौँ र निडर पनि पाएका छौँ। दुई तीन कुरा चाहिन्छ नेतृत्वमा, एउटा त निडर हुनुपर्छ, एउटा निष्पक्ष हुनुपर्छ, एउटा इमान्दार हुनुपर्छ, एउटा साँचो बोल्ने हुनुपर्छ। तर हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको यो जुन कार्यकुशलता छ, उहाँको वाणीमा जो अमृत छ, सरस्वतीले वास गरौँ, आगामी दिनमा पनि सारा एकजना हर्क साम्पाङ नै भारी परोस्, त्यो चाहिने अहिलेको सरकारले कुशलतापूर्वक राम्रो काम गरेमा समर्थन गर्ने, नराम्रो काम गरेमा र देशको विपरीत राष्ट्रको अहित हुने काम गरेमा पूर्ण रूपले विरोध जनाउने प्रतिबद्धता उहाँले जाहेर गरिसक्नुभएको छ। अब सदन चलेपछि हामी सबैले हेर्नेछौँ त्यसलाई पनि नजिकबाट र सबैको सहयोगको अपेक्षा राख्दै उहाँ जुन खटिनु भएको टिम र टिमको नेतृत्व गर्नुहुने गोपाल राईज्यू लगायतको यो सबै मित्रहरूलाई उहाँहरूले जुन दुख पीडा गर्नुभएको छ त्यो दुख पीडालाई आफ्नै मनमा चित्त बुझाएर गौरवताका साथ खुसी भएर जुन दुःख सुख जे पनि तपाईँहरूलाई चाहिने दुःख कष्ट भयो त्यो पहाडमा यात्रा गर्दाखेरि त्यो कष्टलाई चाहिने बिर्सेर अब चाहिने यसको यात्रालाई सफल बनाइदिनु हुनेछ भन्ने आफ्ना भावनाहरू राख्दै यो जिल्लाको पनि केहीहरू चाहिने समस्याहरू छन्। यसमा मैले सानो कुरा यहाँ निवेदन गर्नुपर्नेछ, किनभने यो केन्द्रीय टिम हो, यस टिमसँग हामी गुनासोको रूपमा पनि सुझावको रूपमा पनि राख्नुपर्ने हुन्छ। र यहाँ के छ भने सबभन्दा ठुलो समस्या अहिले जनजीवनमा चाहिने एकदम कठिनाइ परेको, गाई गोरुहरू छाडा छोड्ने अवस्था 2072 सालदेखि आएको, यो अधिराज्य भए फैलियो, कहाँ किन फैलियो, कसरी फैलियो, यसको चाहिने विषयमा हामीले चाहिने अध्ययन गर्नुपर्नेछ र त्यो सब कठिनाइ भइरहेको हुनाले त्यसमा पनि कसरी त्यसको निकास गर्न सकिन्छ, गोबर ग्यास प्लान्टको मेगा चाहिने प्लान्ट निर्माण गरेर गाई गोरुहरूलाई पनि त्यसमा चाहिने के पालन पनि हुने अनि त्यसबाट हामीले रोजगार पनि हुने र लाभ पनि हुने, आर्थिक लाभ पनि हुने किसिमको एउटा चाहिने प्लान्ट तयार गरिदिनु होला भन्ने निवेदन गर्दै यहाँहरूको यात्रा सफल भएको मैले महसुस गरेको छु र यहाँहरूले पनि यसलाई चाहिने मलमपट्टि लगाएर आफ्नै मनलाई चित्त बुझाएर आगामी दिनहरूमा हामीलाई पनि हौसला दिँदै र अब म चाहिने यो कार्यमा चाहिने हाम्रो भोजनालयका हाम्रा चाहिने चक्रप्रसाद मिश्रज्यूले पनि अत्यधिक हामीलाई चाहिने सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पनि म आफ्नो यो परिवारको तर्फबाट र आफ्नो तर्फबाट र यो चाहिने श्रम संस्कृति पार्टी परिवारको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु र जसले पनि आफ्नो हात बढाएर सहयोग गर्नुभएको छ उहाँलाई स्वागत गर्दै यहाँहरूको चाहिने सुफल कार्यकालको शुभकामना दिँदै आज चाहिँ महाअष्टमी चैते दसैँ पनि हो र यो चैते दसैँको पनि यहाँहरूलाई शुभकामना दिँदै संस्कृतिका सबै कार्यक्रमहरू गर्न धेरै थियो, समयका बावजुद हामीले यो कार्यक्रम देखाउन सकेनौँ। केही संस्कृति पनि यहाँ झल्काउनु पर्ने थियो, मैले सोचेको थिएँ, तर हामीले समय खासमा समय र नजुटाउन सकेको हुनाले यो सबै कुराहरू संस्कृति झल्काउन सकिएको छैन। यहाँको पनि अब भाइरल रोडहरू छ, अन्य क्षेत्रहरू छ, यो शुक्लाफाँटा आरक्षित क्षेत्र छ, यसमा पनि अब भ्रमण श्रमण आदि इत्यादि गर्नुको लागि पनि यहाँहरूको चाहना भएपछि त्यसको लागि पनि म अगुवानी गर्न तयार छु भन्दै पुनः चाहिने मैले बोल्दाखेरि उठ्दाखेरि बढ्दाखेरि मैले कार्यक्रम गर्दाखेरि कुनै त्रुटि भएमा क्षमा गरिदिनु होला र आगामी दिनमा चाहिने हामीलाई राम्रोसँग नेतृत्व गरिदिनु होला भन्ने नेतृत्व हाम्रो हर्क साम्पाङज्यूलाई पुनः नमन गर्दै यहाँ जय माटो, जय श्रम संस्कृति, जय देश भन्दै यहीँ विराम दिन्छु। धन्यवाद।
सर महेन्द्र सरलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका। आज श्रम संस्कृति पार्टीको कञ्चनपुर जिल्लाको कार्य समितिको कार्यालय महेन्द्र नगरमा छौँ। म अत्यन्तै खुसी छु। हिजो सडकमा आएर हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्कवाद जिन्दाबाद भन्दै चोकमा कराउने त्यो आवाज आज सानो सटरमा भए पनि आज जिल्ला कार्य समिति बनाएर पूर्व धरानदेखि ट्विन रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाउने यो अभियानलाई आज कोठाभित्र सम्मान गर्न पाएका छौँ। यसको लागि त विशेष धन्यवाद त गङ्गादत्त जोशी लगायत तमाम यहाँ खटिनुहुने हाम्रा मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। आज चैते दसैँ सुदूरपश्चिमको एउटा सांस्कृतिक एउटा हाम्रो संस्कार अनुसार चाहिँ यो महान विजयादशमी जस्तै आज यो दसैँ नै हो। यो विशेष आज यो अवसरमा त जसरी आज हामी यो एउटा कोठामा जसरी माला लाएर सम्मान गरेर एकअर्कालाई सम्मान आदान प्रदान गर्दैछौँ, यो त अझै ऐतिहासिक एउटा ऐतिहासिकै चाहिँ दस्तावेज हुने काम आज भयो कि जस्तो मलाई लाग्छ। आज दिन पुगेर आज हामी यो ठाउँमा पुग्यौँ कि जस्तो मलाई लाग्छ। त्यसैले हामी अत्यन्तै खुसी छौँ। अब धेरै भन्नु केही छैन, यो गफले भन्दा पनि भाषणले भन्दा पनि श्रमले यो देश बन्छ भन्ने सिद्धान्त बोकेको एउटा आइडियोलोजी, त्यो खालको एउटा मेनिफेस्टो बोकेको यो श्रम संस्कृति हर्कवादमा भाषणभन्दा पनि काम गरेर देखाउनु पर्ने हुन्छ। त्यसैले त्यो काम गर्नको लागि हामी पुगेका छौँ। तपाईँहरूसितको साथ र समन्वयबाट सहकार्यबाट हामीले काम गर्नेछौँ भन्ने अपेक्षा बोकेका छौँ। त्यसैले अब जसरी अहिले हामी झोलुङ्गे पुलको डिपिआरको लागि, त्यहाँको इस्टिमेटको लागि त्यहाँ जसरी हामी ब्यास गाउँपालिकाको दुमलिङको काठे दुमलिङ नदीकादेखि लिएर महाकाली नदीका हरेक सर्वे गरेर आएका छौँ। पक्कै पनि हाम्रो इन्जिनियरिङ टिम र यो विज्ञ टिमले अब केही दिनपछि त्यसको इन्टरप्रिटेसन निकाल्नेछ या त्यसको चाहिँ अब समीक्षा अथवा त्यसको प्रतिवेदन पेस गरिसके लगत्तै काम सुरु हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यसैले अब सम्पूर्ण मित्रहरू जाग्नको लागि म हार्दिक अपिल गर्दछु। आज कञ्चनपुर जिल्ला जन्मेको छ र यो जिल्लाले पक्कै पनि साना साना कामबाट सुरुवात गर्नेछ। ठुलो अपेक्षा र महत्त्वाकाङ्क्षी बाँड्ने भन्दा पनि सामान्य सरसफाइदेखि लिएर निर्माण भौतिक पूर्वाधारका कुराहरूमा या पर्यटकीय या स्वास्थ्य शिक्षाका हरेक गतिविधिमा चाहिँ संलग्न भएर काम गर्नेछ, त्यो अपेक्षा गरेका छौँ, त्यो देख्न खोजिराखेका छौँ। यति भन्दै विशेष हाम्रो टिमका लिडर गोपाल राईज्यू अनि डम्बर लिम्बू हाम्रो इन्जिनियर सर लगायत रोहित सर, भैरव सर, हाम्रो शेरबहादुर तामाङ लगायत हाम्रो चक्र मिश्र सरले हामीलाई जसरी साथ दिनुभएको छ यो अविस्मरणीय छ है। यो अविस्मरणीय क्षणलाई अझै दुई शब्द होइन, कस्तो यात्रा भयो यो कुरा चाहिँ सुन्न आतुर छ कञ्चनपुर जिल्ला। उहाँकै मुखबाट सुनौँ जो गोपाल राई हुनुहुन्छ, हाम्रा अगुवा श्रमदाता, केन्द्रीय सदस्य र टिमका लिडर, हाम्रो प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँलाई म यो माइक हस्तान्तरण गर्दछु। जय माटो, जय देश, जय अर्घसाम्पा।
आदरणीय अध्यक्षज्यू र आज पाल्नुभएका सम्पूर्ण महानुभावहरू, हामी एउटा सानो टिम लिएर जुन दार्चुलाको यात्रा सुरु गऱ्यौँ, जाँदा चाहिँ हामी एउटा स्कुले केटाकेटी जस्तो थियौँ, के हो कसो हो केही नबुझी अलिअलि त बुझिरहेको थियौँ, इन्टरनेटबाट सर्च गरेर रिसर्च गरिरहेको थियौँ र त्यसै गरी हामीले वरिपरि सोध्दै अगाडि बढ्यौँ होइन। अनि गएर त्यहाँ हामीले धेरै अध्ययन गऱ्यौँ, खालि टेक्निकल कुरा मात्र होइन, त्यहाँको जनजीवन, त्यहाँको दुखेसो, त्यहाँको भोगाइहरू, त्यहाँ कति गाह्रो छ बाँच्नको लागि, त्यहाँ किन विकास भएन, त्यहाँ किन बाटो बनेन, त्यहाँ किन पुस्तौँदेखि चलाएको तुइनले चलाइरहेको छ भन्ने कुरा पनि हामीले एकदम राम्रो अध्ययन गऱ्यौँ। र यो चाहिँ अब अहिले मैले यहाँ सबै कुरा भनिरहनु भन्दा पनि हामीले रिपोर्टमा पेस गर्छौँ। तर हामीले एउटा टेक्निकल काम र त्यहाँको जनजीवनको अध्ययन गरिरहेको अवस्थामा हामीले हाम्रो जुन दार्चुलाको दुमलिङ गाउँको दुखेसो चाहिँ हाम्रो रिपोर्ट बन्ने समय अझै हुँदाहुँदै पनि संसारलाई थाहा भइसक्यो कि त्यहाँको जनजीवन कस्तो छ, त्यहाँ किन तुइन विस्थापित गर्नुपर्छ र त्यहाँको त्यो ठाउँलाई विकास गर्नलाई के के गर्नुपर्छ भन्ने कुरामा हाम्रो यो दिनरात हाम्रो मिडिया थ्रु हामीले अपडेट गर्दै जाँदाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले थाहा पाइसक्नु भएको छ। र एउटा खुसीको कुरा उहाँहरूले अवगत गराउनु नै एकदम खुसीको कुरा छ, किनभने यो संसारभरको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले थाहा पाइसक्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी अब यो कुरालाई चाहिँ एउटा रिपोर्टमा पेस गरेर हामीले काम कहिले गर्ने, कसरी गर्ने, अनि कुन तरिकाले गर्ने, सेड्युल के हुन्छ भन्ने कुरामा चाहिँ हामी अब तयारी गर्नुतिर लाग्छौँ। र यसमा एकदम इन्ट्रेस्टिङको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामी श्रमदानले गर्छौँ र श्रमदानको काम कसरी गरिन्छ भन्ने पनि हामीले संसारभरको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई यही बेला सिकाउने पनि छौँ कि एउटा एकदम दुर्लभ गाउँमा गएर, एकदम टाढो ठाउँमा गएर पनि श्रमदान चाहिँ गर्न सकिन्छ भनेर। यो दार्चुलाको कथालाई त्यहाँसम्म चाहिँ मैले हजुरहरूलाई सेयर गर्न पाएँ। र अब नेक्स्टमा चाहिँ हामी हाम्रो फर्किने सिलसिलामा यो ठाउँमा आएछौँ, महेन्द्रनगरमा। यो अघि मैले बुझ्दा यो गल्ली गल्ली नामाकरण भएको बुझ्दाखेरि चाहिँ यो सिटी प्लानिङ भएको ठाउँ रहेछ, एकदम राम्रो लाग्यो। मेरो यो पहिलोचोटि यहाँ पाइला टेकेको र यो यति राम्रो तरिकाले अब डेभलप भएको ठाउँमा वरिपरि श्रमदान गरेर हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा पनि मैले देखिरहेँ, जानकारी पाएँ। र अब हजुरहरूले यो शनिबार नै श्रमदान सुरु गर्ने सोच पनि राख्नु भएको छ र त्यो श्रमदानलाई हामी कसरी गर्छौँ, के के छ तरिकाहरू, कुन तरिकाले गर्न सकिन्छ र कस्तो कस्तो श्रमदानमा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी फिल्डमै गएर एकचोटि अहिले पनि सरसल्लाह गर्छौँ। र अन्तमा हाम्रो यो ठाउँमा हाम्रो माटो प्रेमी जति महानुभावहरू हुनुहुन्छ, अहिले हामी 8-9 जना भेला भएको छौँ होइन, तर अवश्य पनि यहाँ धेरैभन्दा धेरै नै हुनुहुन्छ होला। र श्रमदान मार्फत चाहिँ हजुरहरू सबै जोडिँदै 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 गएर भोलि पर्सि आज यो शनिबार तपाईँहरू 5जनाले चाहिँ 3 घन्टा लाग्ने काम चाहिँ अर्कोचोटि चाहिँ के भन्छ 5जनाको ठाउँमा 300 जना भएर त्यो काम चाहिँ 5 मिनटमा सिद्धाउन सक्नुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। धन्यवाद।
हामीलाई यो ठाउँमा उभ्याउन एकजुट।
त्यसपछि च्याप्नुपर्ने त्यो बटन।
सर्वप्रथम होइन, जुन यो हाम्रो यत्रो यो जमात छ, जमातलाई बनाउन हामीलाई प्रेरणा दिने हर्क साम्पाङजीलाई हामी हृदयदेखि नै नमन गर्दछौँ।
ठिक छ, सुनिँदैछ।
र उहाँले हामीलाई आज यो अवस्थामा यसरी चाहिँ होइन पूर्वदेखि पश्चिमसम्म जुन जोड्ने माहौल बनाइदिनु भयो होइन, यो माहौल नै सबैभन्दा ठुलो कुरा हो। त्यसपछि हजुरको यो माहौलमा पवित्र हृदय भएका होइन मान्छेहरू जोडिनु भएको छ होइन, अरू मान्छेहरू पनि छन् जोडिएको, समाज अरू पनि पार्टीहरू बनेको छन्, तर अरूभन्दा भिन्न तरिकाले है खडा गर्नुभएकोमा होइन यो ठुलो गर्व लाग्छ आफूलाई पनि होइन। यो के छ भने आफ्नो संस्कार संस्कृति, आफ्नो परम्परा होइन, जुन देशलाई चाहिने शक्ति हो, देशभित्रैबाट उत्पादन गर्नुभएको छ होइन। यसका लागि हामी सबैले गर्व गर्नुपर्ने कुरा छ होइन। यो भएको हुनाले म खासै अब अरू कुराभन्दा पनि हाम्रो जुन अहिले यो टिम होइन दार्चुला पुग्नुभयो, दार्चुलामा आफ्नो सर्वे गरेर होइन कुनै रिपोर्ट लिएर आउनु भएको छ। अब त्यो रिपोर्ट समय उहाँहरूले पेस गर्नुहुन्छ, त्यसपछि यो कुरा पूर्ण रूपेण होइन आम नेपाली नागरिकहरूलाई थाहा हुन्छ कि के छ कस्तो छ भन्ने कुरा होइन। अब मोटामोटी पनि हामीले अहिले देखिरहेछौँ, धेरै जस्तोहरू अहिलेसम्म गरिरहनु भएको साथीभाइहरूले के गरिरहेछन् भने होइन हाम्रो समाज हाम्रो ठाउँमा समस्यै छैन है, हाम्रो ठाउँको समस्यै होइन भनेर भनिरहनु भएको छ भने यो समस्या वास्तवमा जनताहरूलाई लुकाएर राखेको समस्या रहेछ होइन। त्यहाँको जनताहरूलाई सेवा सुविधाबाट वञ्चित गरेर राखेको रहेछ भन्ने कुरा हामीले अहिले केही कुराहरू उहाँ इन्जिनियर साहबको टिमबाट बुझ्यौँ होइन। र अब फिल्डमा काम गरिसकेपछि र पूर्ण रूपेण सम्पूर्ण नेपालीहरूले र विश्वले बुझ्नेछ कि शासकहरूले जनतामाथि कसरी शोषण गर्दा रहेछन् होइन। त्यो शोषण नहोस्, त्यो शोषण जनताप्रति नहोस्, जनताप्रति इमान्दार बनेर काम गरून् भनेर हाम्रो श्रद्धेय गुरु हर्क साम्पाङले एउटा यस्तो समिति बनाएको छ, यस्ता टिम बनाएको छ, एउटा पार्टी गठन गरेको छ र यो पार्टीमा लाग्नुहुने सम्पूर्णलाई हृदयदेखि नै होइन नमन गर्दै होइन म यो पार्टीले जुन काम गरिरहेको छ अधिकभन्दा अधिक सेवामूलक तरिकाले जनताका लागि जनताका हितमा गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो विश्वासले म पार्टीसँग आबद्ध नभए पनि तर म एउटा सामाजिक हिसाबले चाहिँ पार्टीप्रति मेरो 100% धारणा छ, सही धारणा छ है। म पार्टीसँग कुनै आबद्ध छैन, अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छैन। धेरै पार्टीहरूले आह्वान पनि गरे, तर मैले के गर्छु भने मेरो आफ्नो सोच पार्टीभन्दा बाहिर रहेर राम्रो कामको कुनै पनि पार्टीले गर्यो भने सम्मान गर्छु, नराम्रो कामको सधैँ विरोध गर्छु। मेरो एउटा कल्चर हो यो। कसैले पनि नराम्रो काम गर्छ भने म विरोध गर्छु। मैले साथीहरू सबैलाई पनि भने म भोलि तपाईँको पार्टीमा गइसकेपछि मलाई विरोध गर्ने ठाउँ हुँदैन, केही कुराहरू मैले लुकाउनु पर्ने हुन्छ होइन। त्यही कारणले मैले पार्टीभन्दा बाहिर बसेर यो पार्टीको राम्रो कामको सधैँ समर्थन गर्नेछु, सधैँ साथ गर्नेछु, सधैँ प्रचार गर्नेछु, प्रसार गर्नेछु र जनतालाई जगाउने पनि छु। र नराम्रा कामको चाहिँ म सधैँ विरोध गर्नेछु। म यहीँबाट, यही अफिसबाट म सबैलाई, आम नागरिकलाई म जानकारी गराइरहेको छु होइन। यसैले गर्दाखेरि म पार्टीसँग पनि आबद्ध छैन, तर यो म के छ भने विचारसँग, महान विचार जुन बोकेर आउनुभएको छ त्योप्रति म साह्रै प्रभावित छु। मलाई त कता कता लाग्छ बुद्ध पछिको अर्को बुद्ध जन्माउनु भएको छ, हामीले यो अवसर गुमाउनु हुँदैन होइन। पहिला हामीहरू नेपालीहरूले भनौँ, यो नेपाली समाजले जहाँ अहिले यो नेपाली भूगोल छ, बुद्धलाई पनि गाली गर्थे किन नबुझेर। त्यसरी अहिले पनि हाम्रो हर्क साम्पाङजीलाई नबुझ्नेहरूले गाली गरिरहेका छन् होइन, उहाँलाई अनाथरी गाली गरिरहेका छन्। हामी देख्छौँ यसो होइन, सामाजिक सञ्जालमा पनि चाहिँदो नचाहिँदो गाली गरिरहेका छन्। तर त्यो चाहिँदो नचाहिँदो गाली गर्नुभन्दा पहिला होइन स्वयं आफूलाई सुधार्नुहोस् होइन, त्यसपछि त्यो राष्ट्र राष्ट्रियतालाई सुधार्ने कुरामा लागू गर्नुहोस् होइन। अहिलेको तपाईँहरू त जुन अहिलेको परिपाटी पुरानो परिपाटी थियो त्यो अनुसार चाहिँ हिँड्दाखेरि राज्यलाई घाटा भइरहेको छ होइन। यो त हामी त एउटा हर्क साम्पाङलाई गाली गरेका होइनौँ, हामी त के हो भने यो नेपाललाई गाली गरिरहेका छौँ, आफ्नो राष्ट्र राष्ट्रियतालाई गाली गरिरहेका छौँ के। यहाँ कुरा बुझ्नुपर्ने कुरा हामीले यो छ। अहिले यत्रो माहौल चुनाव भयो होइन, चुनावमा विजय भयो, यहाँ कुनै पार्टी हारेको छैन, यहाँ देश हारेको छ, देश लथालिङ्ग भएको छ, विदेशी शक्तिहरूको हस्तक्षेप छ है, एमसिसीको कुरा छ, एसपिपीको कुरा छ। हामीहरूलाई एक छेउमा भारत छ, एक छेउमा इन्डिया छ, हामीले पश्चिमा मुलुकलाई ल्याएर भित्राइरहेका छौँ। यो हाम्रो कमी कमजोरी हो कि होइन? हामीलाई चाहिने भनेको भारत चाहिन्छ, चीन चाहिन्छ, पडोसी त यिनीहरू नै हुन्। तर हामीले टाढाको मुलुकलाई अमेरिकालाई किन भित्राइरहेका छौँ होइन? यो कुराहरू आम नागरिकले बुझ्नुपर्ने हुन्छ होइन? सबैले बुझ्नेछन् र हर्क साम्पाङको कुरालाई बुझेर सबैले साथ दिनेछन् भन्ने मैले पूर्ण विश्वास छ। र सबै सम्पूर्णहरूलाई के भन्छु भने हजुरले 100 रुपियाँ कमाउनुहुन्छ भने 15 रुपियाँ दान गर्नुहोस्। त्यो दान भनेको नगद पनि हुन्छ होइन, मानसिक पनि हुन्छ र सामाजिक कर्मको हिसाबले पनि हुन्छ है। कर्म गरेर पनि भयो, हाम्रो मेहनत श्रम गरेर पनि भयो भने आफ्नो आफ्नो ठाउँबाट सबैले यसरी चाहिँ श्रम गर्यो भने जुन ठाउँमा हाम्रो सेवा सुविधा पुगेको छैन, जुन ठाउँमा जनताहरू एकदमै पछाडि छन्, बाटोघाटो पुगेको छैन, संरचनाको सार्वजनिक संरचनाहरू बनेका छैनन्, अस्पतालहरू बनेका छैनन्, यस्तो ठाउँमा हामीले खर्च गर्न सक्यो भने देश विकसित भएर जान्छ। र हर्क साम्पाङको जुन धारणा छ, अवधारणा छ, हर्कपथ छ, त्यो चाहिँ विश्वभरि फैलिन्छ। हामीले विदेशी पथहरूलाई अवलम्बन गर्न हुने, तर स्वदेशी पथ जुन स्वदेशी नागरिकले आफ्नो नागरिकले है उत्पादन गरेको पथलाई अनुसरण गर्दाखेरि हामी कति साना हुन्छौँ के, हामीले बुझ्नुपर्ने यहाँ छ। जसरी विदेशीहरूले आफ्नो मार्गदर्शन बेचेर हामीसँग बेचेर पैसा कमाइरहेछन् भने हामीले स्वदेशीमा मार्गदर्शन बेचेर हामी विदेशी पैसा कमाउन सक्दैनौँ र? हामीले देशकै माटो बेच्नुपर्ने, देशकै सीमा नाका बेच्नुपर्ने के छ बाध्यता? छैन नि। त्यसैले सम्पूर्ण नागरिकहरूले जसले आफूलाई नेपाली हुँ म भन्ने सोच छ, त्यस्ता मान्छेहरूले चाहिँ के हुन्छ भने श्रम संस्कृतिको विकास गरेर आफूले कमाएको 100 रुपियाँको 15 रुपियाँ त कुनै सामाजिक कार्यमा लगाएर यो देशलाई उन्नत बनाउन सकिन्छ भन्ने मेरो धारणा छ। यही धारणा हर्क साम्पाङजीको हुनुहुन्छ, यही धारणा अनुसार म चलि पनि रहेको छु र सबैले अरू चल्नुहुन्छ भन्ने मैले आत्मविश्वास साथ राखेको छु र यो शब्द भन्दै म यहीँ बिदा हुन्छु। हस्।
यो अनौपचारिक भए पनि औपचारिक भए पनि एउटा कार्यक्रमलाई हामीले सिद्ध गऱ्यौँ। जहाँसम्म लाग्छ यहाँ चाहिँ स्वागत गर्ने मात्रै कार्यक्रम थियो। स्वागत जसो पनि भयो, मिठो नमिठो जे जसो पनि हामीले गर्न सक्यौँ, यसलाई सहजताका साथ स्वीकार गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै यहाँको यो गुनासो लेखेर उहाँले ल्याउनु भएको छ। उहाँकै हातबाट यो पढेर गुनासोमा चाहिँ हाम्रो टिम लिडरज्यूलाई बुझाइदिनको लागि अनुरोध गरेको।
यतै आउनुहोस् न, यता।
लास्टमा छ हुन्छ तपाईँ लेखेको छ।
मेरो नाम सृजना जोशी हो, मेरो घर दार्चुला हो, आजभोलि हालको बसाइ यहाँ छ। म यो कञ्चनपुर जिल्लामा रहेको समस्यालाई अब यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहाँको समस्यालाई देखेर सबभन्दा ठुलो समस्या यो कञ्चनपुर जिल्लाको सायद हामी यहाँको बसोबास गर्ने सबै जनताहरूले देखेका होला, तर यसको लागि पहल गर्नको लागि धेरैचोटि कोसिस गऱ्यौँ, तर हाम्रो हालले साधारण जनताको हालले केही हुँदैन रहेछ। त्यो एउटा हाम्रो यो समस्या भनेको सबै जनतालाई, कञ्चनपुर जनताहरूलाई थाहा छ, तर यो समस्याको बारेमा अब हाम्रो यो टिम यहाँ पुग्नु भएको छ, हर्क साम्पाङ अध्यक्ष हर्क साम्पाङजीको, माननीय साम्पाङजीको टिम यहाँ पुग्नु भएको छ। यो अवसर लिएर मैले अवसरमा यो खुसी भएको छु कि यो समस्या उहाँसम्म सामु राख्न पाएँ भनेर यो समस्या म सानो लेखेको छु, यो कुरा एकछिन पढेर उहाँहरूलाई सुनाउँछु। श्रीमान माननीय एवं अध्यक्ष हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टी केन्द्रीय कार्यालय काठमाडौँ धरान। विषय छाडा गौ चौपाया समस्याबारे। माननीयज्यू, उपरोक्त सम्बन्धमा यस कञ्चनपुर जिल्लामा रहेका छाडा पशु चौपाया गाई गोरु गौवंशबाट सम्पूर्ण जनजीवन प्रभावित भएको छ। विगत 2073 सालदेखि देखा परेको सो समस्या हल गर्न धेरै सङ्घ संस्था तथा राज्यले समेत गौशाला व्यवस्थापनका नाममा करोडौँ रुपैयाँ खर्च गरेको देखिन्छ, तर पनि समस्या यथावत नै रहेको छ। यस समस्यालाई हल गर्नका लागि एकीकृत गौशाला तथा मेगा गोबर ग्यास प्लान्ट जडान गर्न सकेपछि उक्त समस्या स्थायी रूपमा समाधान हुन सक्ने सम्भावना रहेकोले तत्सम्बन्धमा विज्ञ प्राविधिकहरूद्वारा मेगा बायोग्यास प्लान्ट निर्माण गर्नतर्फ केन्द्रीय स्तरबाट आवश्यक पहल गरिदिन हुनका लागि यो गुनासो एवं सुझाव पेटिका मार्फत श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष एवं माननीय ज्यूमा टोली मार्फत पठाएको बेहोरा हार्दिक अनुरोध गरिन्छ। निवेदक सृजना जोशी विष्ट, कञ्चनपुर श्रम संस्कृति पार्टी सदस्य। धन्यवाद।
र यिनलाई दुई
पाइन्छ यहाँ।
यो निवेदन म सरहरूलाई, हाम्रो सर्वे टिममा खटिएर आउनुभएका, रात दिन खटिनुभएका सुदूरपश्चिम प्रदेशलाई यो देशमा देश त यो पहिलादेखि थियो सुदूरपश्चिम प्रदेश, तर अहिलेसम्म यहाँदेखि धेरै माननीयज्यूहरू जानुभयो, कसैले पनि यो प्रदेशलाई हाम्रो गाउँठाउँलाई देख्नु भएन। उहाँहरूले यति धेरै दुःख गरेर हाम्रो गाउँठाउँमा समस्या भएकोलाई समस्यालाई समाधान गर्नको लागि पुग्नु भएको छ। अवश्य पनि यो समस्या हेर्नुहुनेछ, बुझ्नुहुनेछ। यो ठुलो समस्या हो, देशको सबभन्दा ठुलो समस्या यो मलाई लाग्छ। गौ चौपायाहरू जो बोल्न सक्दैनन्, भोका छन्, त्यो दृश्य देखेर पनि हाम्रो आँखामा आँसु आउँछ, तर हामी केही गर्न सक्दैनौँ। यसको लागि म हाम्रो माननीयज्यू अध्यक्षज्यूलाई यो हृदयदेखि नै भन्न चाहन्छु, कञ्चनपुरवासीको तर्फबाट यो समस्यालाई हजुरले पूर्ण रूपमा अध्ययन गर्नुहुनेछ र यो टिमलाई, सरहरूको टिमलाई आज म यो पत्र उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
जय माटो, जय अर्का साम्पाङ। कञ्चनपुरले के भन्छ? कञ्चनपुरले के भन्छ? जय माटो, जय देश।
दर्शक महानुभाव, यो एउटा गाईको हुल छ यहाँ। यो हुल महेन्द्रनगरको समस्या चाहिँ मुख्य समस्या यो भनेर भनिएको छ है। यस्तो रहेछ है, त्यसले गर्दा ज्ञापन पत्र बुझाइयो। दार्चुला पुल अध्ययन टोलीलाई जहाँ भेटेको थिएँ यसरी चाहिँ उहाँले टिका खदाले सम्मान गर्दै हुनुहुन्छ। यो हामी महेन्द्रनगर चोकमा यो भेटिरहेका छौँ है।
शिरमा लगाइदिनु।
ल
यो हमारा सुदूरपश्चिमका लिडर हमारा उन अहिले यहाँ चाहिँ तुइन विस्थापित गरेर झुलुङ्गे पुलका इन्चार्ज सर हमारा डम्बर सर
ल हाम्रो इन्जिनियर डम्बर लिम्बू। ल ल आमाले यसरी चाहिँ लिएर आउनु भएको रहेछ है। ल
सबै सरलाई सबै
लगाइसक्यो।
ल
निकै छ आमा, काम थियो यहाँ त उपाध्यक्षज्यू
ल
निकै छ ढिला क्या गरे त तिमीले?
ल उहाँहरूसँग यसरी चाहिँ हामी बाटोमा खुसी अथवा स्वागत सम्मान बाटैभरि यसरी भइरहन्छ। बाटोमा हाम्रो गाडी समेत चाहिँ चिनिएको छ। बाटोमा धेरैले हामीलाई हाई गर्दै गरेको दृश्यहरू हामी देख्छौँ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, दार्चुलाको पुल निर्माण अध्ययन टोली हामी फर्किरहेका छौँ र फर्किने क्रममा अब धरानतर्फ अगाडि बढ्नेछौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।